अब भने सबैजना नाच्नुपर्छ है। ए हे ए हे स्याबास, आहा। ए अब सुरु भए। गाउँघरको देउसी र भैलेनी, गाउँघरको देउसी र भैलेनी, हामीले भुल्न सकेनौ कहिले नि। गाउँघरको देउसी र भैलेनी, हामीले भुल्न सकेनौ कहिले नि। गाउँघरको देउसी र भैलेनी, हामीले भुल्न सकेनौ कहिले नि। हामीले भुल्न सकेनौ कहिले नि। शाबास, आहा, सही सही नाच, आहा, ए शाबास, आहा। अन्जित दाईको इज्जत बस्ने गरेर हामी नाच्नुपर्छ है। खोइ त पछाडिबाट नाच्नु भएको सबै नाचौँ है, सबै सबै, ए सबै। हे केराको खम्बा, ए नौ भाइ जम्मा, ए नौ भाइ जम्मा, ए लड्दै पर्दै, ए रातो माटो, ए अप्ठ्यारो बाटो, ए लड्दै पर्दै, ए आयौ है भाइ हो, ए आयौ है भाइ हो, ए यो बडा गाउँको, ए बडाइ छ चाला, ए इज्जतै जाला, ए इज्जतै जाला, ए आगनी पनि, ए ढाकेको छैन, ए यही हो त चाला। आउँदैछ है, आउँदैछ, आउँदैछ है। आहा, शाबास, आहा, सही सही नाच्यो, शाबास। अब भने हामी फेरि पनि जान्छौँ भट्याउन। कसैले पनि अहिलेसम्म दान भेटी थपेका छैनन् है साथी हो। ए है राम्ररी भन, ए ल्याउँछन् ल्याउँछन्, ए मै मागिदिउँला, ए मै मागिदिउँला, ए एकै बोली, ए एकै लोली, ए पारेर बोला, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए फुलको झिलिमिली। हो कि होइन साथी हो? टाल काट है, ताल काट साथी हो। अब फेरि हामी यता दक्षिणातर्फ जाँदैछौँ। हाम्रो हाकिम साहब सोच्दै हुनुहुन्छ मैले पनि थप्न पर्ने हो र। अन्जित दाई सोध्दै हुनुहुन्छ मेरो घरबाट ल्याएको दान कुन चाहिँ हो, म थपाउँ कि नथपाउँ? अनि यता आमाले भन्दै हुन्छ मेरो त हजार हजारको 5वटा राखेको छु, गलक्क परेर बस्छु। यता आमाले, यतापट्टि दिदीले थप्न त हुन्थ्यो, थैली घरमा रहेछ, घर जाउँ कि बसौँ भन्दै हुन्छ। हुन्छ, हामी फेरि पनि सुरु गर्दैछौँ। अब भने ताल काट है भाइ हो। हे दिनुहोस् आमा दान र दक्षिणा, दधिकाेटमा पस्या छ लक्षिणा। दिनुहोस् आमा दान र दक्षिणा, दधिकाेटमा पस्या छ लक्षिणा। दिनुहोस् आमा दान र दक्षिणा, दधिकाेटमा पस्या छ लक्षिणा। दिनुहोस् आमा दान र दक्षिणा, दधिकाेटमा पस्या छ लक्षिणा। दधिकाेटमा पस्या छ लक्षिणा।
हो साथी हो। आहै यहाँ मात्रै होइन, है सातै परदेश, है 77 जिल्ला, हे पुग्नै पर्छ, हे पुग्नै पर्छ। ए भन न भाइ हो, ए भन न सङ्गी, है एकै बोली, है एकै लोली, है पारेर गाउँ है, हे यो महान चाडको, है अस्तित्व बचाई, है संस्कृति बचाई, है भैलेनी आयो, है देउसिरे आयो, ए यो दधिकोटको, है पढाइ छ चाला, ए हेर न भाइ हो। ताल काट है भाइ हो, ताल काट, ताल काट है। ल हे, नालो भरि सेलरोटी फुल, देउसीरेलाई दिन चाहिँ नभुल। नालो भरि सेलरोटी फुल, देउसीरेलाई दिन चाहिँ नभुल। नालो भरि सेलरोटी फुल, देउसीरेलाई दिन चाहिँ नभुल। देउसीरेलाई दिन चाहिँ नभुल। देउसीरेलाई दिन चाहिँ नभुल। आहा, शाबास। अब भने हामी बिस्तार बिस्तार, हामी यहाँ मात्र होइन, 14 अञ्चल होइन, हामी अहिले त 77 जिल्ला अनि 7 प्रदेश घुम्न पर्छ हजुर। यहाँ मात्र खेलेर हुँदैन, भक्तपुर मात्र होइन नि हजुर, हामी त धेरै ठाउँ पुग्नुपर्छ, घोडा ठोक्दै लड्दै पड्दै। यो कुरा हाम्रो अन्जित दाईलाई पनि थाहा छ, रमेशजीलाई पनि थाहा छ है, हाम्रो अतिथि महानुभावहरूलाई पनि थाहा छ, मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि थाहा छ, र सँगसँगै झिल्के झिल्के सोल्टाहरूलाई पनि थाहा छ है। भन्दै अब भने हामी आशिषतर्फ अगाडि बढ्दैछौँ, आशिष दिन्छौँ, त्यसपछि हामी अगाडि बढ्दै यो देउसीलाई यहीँ बिट मार्ने प्रयत्न गरिरहेका छौँ। यसै गाउँमा है लक्ष्मीले है बासै गरून्, है बासै गरून्, है ढुङ्गा छोए हे सुनै हौन्, है ढुङ्गामा छोए है सुनैमा हौन्, हे रोग व्याधि हे यो गाउँमा, हे कसैलाई पनि हे नलागोस् हजुर, हे नलागोस् हजुर। हे यसै गाउँमा हे पशुपतिले हे रक्षा है गरून्, हे रक्षा है गरून्, हे रक्षा है गरून्, हे सूर्य विनायक हे दाहिना हौन्, हे दाहिना हौन्, हे नाच्दै गाउँदै हे रमाइलो गर्दै, हे संस्कृतिलाई हे जगेर्ना गर्दै, हे हिँडेको टोली ए आज दधिकाेट, ए कहाँ होला भोलि, ए कहाँ होला भोलि, ए कहाँ होला भोलि, ए कहाँ होला भोलि। हे तालकाटा भाइ हो, हे यो घरको, यो टोलाको, यो बस्तीको, यो दाजुको, यो भाइको, यो बाबाको, यी आँटेको क्या, यहाँ सानो तयार भएर आउने बहिनीको सबैको भनेको क्या, सबैलाई सम्बोधन गरेको क्या हजुर। अनि झिल्के झिल्के सोल्टाहरूको, मेरो हुन नसकेका सासू अनि ससुरा आमाजु नन्द जेठाजुहरूको सबैको है। हे यो टोलाको देख्यौ त लक्षिन, नाङ्ला भरि दक्षिणै दक्षिणा। यो टोलाको देख्यौ त लक्षिन, नाङ्ला भरि दक्षिणै दक्षिणा। यो टोलाको देख्यौ त लक्षिन, नाङ्ला भरि दक्षिणै दक्षिणा। नाङ्ला भरि दक्षिणै दक्षिणा। नाङ्ला भरि दक्षिणै दक्षिणा। शाबास। हे यत्रो गरेर हामी दधिकोटसम्म दौडी दौडी आएका छौँ, तर अन्जित दाई तल बसेर मसक्क मस्किने, कहिले ठसक्क ठस्किने, के भएको होला? तपाईँ माथि जानु पर्यो दाई, यता आउनुहोस् सर, आउनुहोस् न प्लिज सर, आउनुहोस् माथि जाउँ। एकैछिन हामी 2 मिनट रमाइलो गर्छौँ सर, तपाईँ पनि त माथि जाउँ न, आउनुहोस् माथि, स्टेजमा बोलाएको सर, आउनुहोस् न। बा तपाईँ चाहिँ उमेरको कारणले बुढा त्यहीँ बस्नुहोस्, किनभने बुढा बाको दाँतै जम्मै फुत्किसकेको रहेछ। बाजे तपाईँ पनि जानुहुन्छ माथि, आउनुहोस् न त, म लान्छु तपाईँलाई समाउँदै, आउनुहोस्, सक्नुहुन्छ जानु, आउनुहोस्। बाको पनि एउटा गीत आयो क्या मलाई, बाको है। अनि मेरो दिदीबहिनी नजाने, आउनुहोस् न, कतिजना जाने, मलाई साथी दिनको लागि ल आउनुहोस्, म एक्लै परेको छु है। ल यता सबैजना आउनुभयो, ल दिदीबहिनी पनि आउनुहोस्, कतिजना आउन सक्नुहुन्छ हेरौँ है, यताबाट पनि आउनुहोस् है दिदीबहिनी। अब हामी आशिष दिइसकेका छौँ, अब हामी कार्यक्रमलाई बिट मार्छौँ। एकचोटि अन्जित दाजुको लागि फेरि पनि एकचोटि जोरदार ताली माग्छु म। धेरै धेरै धन्यवाद छ। यस्तो समाजसेवा गर्ने, यस्तो कार्यक्रम राख्ने मनमुटुहरू गाउँ गाउँमा बस्ती बस्तीमा जन्मियो भने मात्र हाम्रो संस्कार अनि संस्कृति जोगिन्छ। पर मैले देखिरहेको छु नेवारी बाजा गाजा सहित नेवारी पहिरनमा सजिएर बस्नु भएको मेरो दाजुभाइ पनि यो स्टेजसम्म आइदिनु भए कति राम्रो हुन्थ्यो। तपाईँहरूलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्छु, किनभने हाम्रो संस्कार संस्कृति भनेको चौबन्दी फरियामा, दौरा सुरुवालमा छ, ढाका टोपीमा छ। हेर्नुहोस् त यो पहिरनमा कति राम्रो देखेको मेरो दिदीहरू साडीमा। पक्कै पनि यो संस्कार संस्कृति हामीले हाम्रा अर्का पुस्तालाई हस्तान्तरण गर्नको लागि हामी देउसी भैलो खेलिरहेका छौँ, हो कि होइन? हो कि? अब भने हामी मेरो दिदीबहिनी 3जना मात्र हुनुहुन्छ। अब बाको एउटा गीत गाउँछु पहिला सुरुमा। बाजे सबैलाई हाँसेर देखाइदिनुहोस् त। हे बाजे नाछन् जुरुका उठी, बाजे नाछन् जुरुका उठी, मै खाना मन थियो लाग्छ कि काउकुती। बाजे नाछन् जुरुका उठी, नाच्न मन थियो लाग्छ कि काउकुती। बाजे नाछन् जुरुका उठी, मै खाना मन थियो लाग्छ कि काउकुती। मै खाना मन थियो लाग्छ कि काउकुती। मै खाना मन थियो लाग्छ कि काउकुती। शाबास। बाजेको बिचरा दाँतै रहेनछ कि, त्यही भएर भनेको है, त्यही भएर मैले हाँसिदिनु भनेको। अब म यतापट्टि जान्छु। आहा, अन्जित दाईलाई हेर्छु सबभन्दा पहिला, यता आउनुहोस् न। यो कार्यक्रमको संयोजक, यो कार्यक्रमलाई अत्यन्त माया गर्ने, कलाकारलाई माया गर्ने एउटा व्यवसायी, एउटा युवा जोस जाँगर बोकेर आफ्नो संस्कृति बचाउनको लागि हेर्नुहोस् त यसरी लाग्नु भएको छ। उहाँलाई पनि घर परिवारसँग आनन्दले बसेर अहिले खाइपी गर्ने मन थियो होला, तर आउनु भएको छ। हामी अब तपाईँलाई पनि एक टुक्रा चटक्क पारेर सुनाउँछु है, हुन्छ? अब मलाई चाहिँ कस्तो लाग्यो भने अघिदेखि, हुन त मैले यो देउसी बिट मारिसकेँ, हाम्रो यता चाहिँ बाजागाजासहित नेवारी टिमहरू आउनु भएको छ, उहाँहरूले पनि घिन्ताङ घिसी ट्याक गर्दै चट्ट नाचिदिनुहुन्छ। मैले यो कुरा बुझिसकेको छु। उहाँहरूको लागि पनि एक टुक्रा त गाउने मन थियो, तर भ्याइएला जस्तो लागेन है। हे अन्जित दाइनी नाच्नलाई आए, अन्जित दाइनी नाच्नलाई आए, देउसे टोली बल्ल पो रमाए। अन्जित दाइनी नाच्नलाई आए, बल्ल देउसे मजाले रमाए। अन्जित दाइनी नाच्नलाई आए, बल्ल देउसे मजाले कि त तिथि तपाईँ नाच्ने, तोक्नु पर्ने हो कि त तिथि, नाच्दै हुने विशिष्ट अतिथि। तोक्नु पर्ने हो कि त तिथि, नाच्दै हुने विशिष्ट अतिथि। तोक्नु पर्ने हो कि त तिथि, नवराज सर हुन् विशिष्ट अतिथि। नवराज सर हुन् विशिष्ट अतिथि। हो कि होइन? विशिष्ट अतिथि। हे बल्ल मेरो मन भएको छ फेरेसमा, एकदम फ्रेस भनेको के, बल्ल यो मन भएको आएको छ फेरेसमा, हेर्नुहोस् यता केटाहरू नेवारको ड्रेसमा। बल्ल यो मन आएको छ फेरेसमा, केटाहरू नेवारी ड्रेसमा। बल्ल यो मन आएको छ फेरेसमा, केटीहरू नेवारको ड्रेसमा। केटीहरू नेवारको ड्रेसमा। केटीहरू नेवारको ड्रेसमा। शाबास, हो कि होइन? अब अन्तिम टुक्का गाउँछु है हजुर, हतार छ हजुर, त्यही भएर अन्तिम टुक्का है। हे देउसी भैलो खेल्ने दिन हो आज दधिकोटमा, हो कि होइन? देउसी देउसी भैलो खेलाने दिन हो, दिदी बहिनी नाच्दैनौ किन हो? देउसी भैलो खेलाने दिन हो, दिदी बहिनी नाच्दैनौ किन हो? देउसी भैलो खेलाने दिन हो, दिदी बहिनी नाच्दैनौ किन हो? दिदी बहिनी नाच्दैनौ किन हो? शाबास, आहा, एकदमै सबैजना नाचिदिनु भएको छ, सबैजना आइदिनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिममा जाँदा जाँदै अन्जित दाईको लागि एउटा टुक्रा गाउँछु, हुन्छ? हे राम्रो काममा दिउँ हजुर सबले साथ, हुन्छ कि हुन्न? राम्रो काममा दिउँ हजुर सबले साथ, सहयोग गर्ने सबैलाई धन्यवाद। राम्रो काममा दिउँ हजुर सबले साथ, सहयोग गर्ने सबैलाई धन्यवाद। राम्रो काममा दिउँ हजुर सबले साथ, सहयोग गर्ने सबैलाई धन्यवाद। सहयोग गर्ने सबैलाई धन्यवाद। सहयोग गर्ने सबैलाई धन्यवाद। शाबास। अब सबैलाई धेरै धेरै धन्यवाद छ। मेरा वाद्यवादक मित्रहरूलाई पनि म धेरै धेरै धन्यवादका शब्दहरू टक्राउँछु। अनि सम्पूर्ण यहाँका दधिकोटका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। अन्जित दाजु अनि रमेश श्रेष्ठजी लगायत सम्पूर्ण आयोजक टिमलाई, भोलिन्टियर साथीहरूलाई अनि नेवारी ड्रेसमा आफ्नो संस्कार संस्कृति बचाउनको लागि कोही बाँसुरी बोक्दै, कोही मुरली बोक्दै, कोही यसलाई धिमे भन्छन् होइन, धिमे बोक्दै, कोही खिङ बोक्दै, कोही नाखिङ बोक्दै, धेरै बाजाहरू छन्, त्यो मैले भनेरै सक्दिनँ। ती सम्पूर्ण बाजा बोक्ने तपाईँ नेवारी पहिचान जोगाउनेहरूलाई एकचोटि म ज्वजलपा भन्न चाहन्छु मेरो भाषामा यसरी। र सुरक्षामा खटिनुहुने सम्पूर्ण सरहरूलाई एकचोटि ढाक ढाक जय नेपाल साहब, किनभने उहाँहरूले यति राति पनि कार्यक्रम गर्न दिनुभएको छ। अन्त भने प्याकअप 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 भन्थे। र साउन्ड सिस्टमका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। विशिष्ट अतिथिज्यू नवराज सर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सबैले मजाले सुनिदिनु भयो, बसिदिनु भयो। यो बस्ती नेवार, तामाङ, मगर सबै बाहुन छेत्री सबै भएको बस्ती हो। हो भने लसो फ्याफुल्ला जो जो लपा झोरले तसी धले बामस्ते सेवारो भन्न चाहन्छु। र जाँदा जाँदै मेरो नेवार दाजुभाइको लागि म पनि एक नेवार भएको कारणले एक टुक्रा गाउँछु है, हुन्छ? एक टुक्रा हुन्छ। नेवार पु छक ताली ठाके माला बाबा। ए नुडेया भिन्टुना ने जी शर्मिला श्रेष्ठ जे धुलिखेल पाखे काभ्रे ने जिमिला बुढा 55 ठाँड खपेक जिना नेवा खनि भई। तामाङ बुझ्ने हुनुहुन्छ? तामाङ बुझ्ने हुनुहुन्छ हैन? लसो फ्याफुल्ला जमन्दा ङाजा शर्मिला श्रेष्ठ।
आइसला जामे। ङाला दिम जा दुलखेल पाखरी। तिल्लाई भाइ देउसी क्लाङभरि खाबा। तिल्लाई सोरी खाबा राति ताजी। तिल्लाई तनाव त मुला। रमेशजी, एकैछिन है, 1 मिनेट। तपाईंहरूको लागि म गाउँछु, तपाईंहरूले सँगसँगै ताली बजाएर नाचिदिनुपर्छ। नेवारहरू सम्पूर्ण है त, नेवारको लागि। हुन त अरूले पनि सुन्न पाइन्छ। 1 मिनेट लिन्छु है। सिरी सिरी फसन्जी त कुचु कुचु नकाला, जोबन मुसु मुसु काला। सिरी सिरी फसन्जी त कुचु कुचु नकाला, जोबन मुसु मुसु काला, जोबन मुसु मुसु काला। वाउ घायला सदिना, मना जिगु वाउला, वाउ घायला सदिना, मना जिगु वाउला, मुख बिना भगु स्वाना बिताङी कला। नागबेली गुयाला पुचिताङे तुक्या कला, जोबन मुसु मुसु काला, जोबन मुसु मुसु काला, जोबन मुसु मुसु काला। धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई, मैले भ्याएँ जस्तो लाग्यो। अब भने हामी सबै देउसीको आशीर्वाद तपाईंलाई नै छोड्दै अर्को बस्तीमा हामी जान्छौँ। यतिखेरलाई भने सबै